हेलो साथीहरू, welcome back to my new vlog video. So आजको मेरो न्यू भ्लग भिडियोमा तपाईँलाई स्वागत छ। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। सो आजको भिडियो के रहेको छ, कस्तो रहेको छ भन्ने कुरा त तपाईँले हल्का पल्का थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ होला। तर फुल भिडियो हेर्नुको लागि के के रहेछ, कस्तो रहेछ, आजको इन्ट्रेस्टिङवाला छ त्यो म भन्छु नि त। सो आजको यस इन्ट्रेस्टिङ भिडियो हेर्नको लागि मेरो यस भिडियोलाई सुरुदेखि अन्त्यसम्म कति पनि स्किप नगरिकन हेर्नुभयो भने तपाईँलाई मजा आउनेछ। सो भिडियोतिर लागौँ अब।
आजको मेरो भ्लग स्टार्ट कोठादेखि बाहिर आएर भएको छ। उता पर मेरो छिमेकी साथी मेरो बाटो कुरेर उभिरहेको छ। दिनको सुरुवातको पहिलो भेटमा हामी साथी साथीहरूको ह्यान्डसेक हुन्छ, त्यसैले अहिले मैले मेरो छिमेकी साथीसँग ह्यान्डसेक गरेँ। अब हामी दुईवटा यहाँबाट अगाडि बढ्छौँ। थोरै 5 मिनट मात्र हामी के अगाडि बढेका थियौँ, पाल्नुपट्टिको गाउँमा बस्ने साथीसँग फेरि पनि भेट भयो। अहिले हामी 3 जना भयौँ। फेरि पनि हामी 3 जना भएर अझै अगाडि बढ्छौँ। अहिले त हिँडेको 1 मिनट पनि भएको थिएन। सेतो टी सर्ट, जिनको प्यान्ट, कालो जुत्ता अनि हातमा किताब छाता समातेको साथीसँग भेट भयो। यो साथी चाहिँ हाँसिलो मुहार लगाएर मुसु मुसु मुस्कान दिइरहेको छ। अहिले चाहिँ हामी 4 जना भयौँ। थोरै उकालो कच्ची बाटो भेटियो। यो बाटोमा हामी मिठा मिठा कुरा गर्दै उकालो चढिरहेका छौँ। साथीहरू चाहिँ मस्तसँगले कसैले किताब समातेका छन् भने कोही झोला बोकेर आइरहेका छन्। अहिले हामी बजार इलाका आइपुग्यौँ। साथीहरू चिल पारामा अगाडि अगाडि हिँडिरहेका छन् भने म चाहिँ पछाडि पछाडि छु। यस्तो हामीले किन गरिरहेका छौँ भने यदि हामी सँगै लाग्यौँ भने पछाडिबाट गाडीले आएर घ्याच्च हान्देला भनेर हो। यदि हामीलाई केही भयो भने जिम्मेवारी कसले लिन्छ? अहिले हामीले मेन रोडलाई टाटा बाई बाई गरी गल्ली बाटो हुँदै जाँदैछौँ। चिल पारामा हामी 4 जना मस्तसँगले हिँडिरहेको बेला हल्का अगाडि देख्न सक्नुहुन्छ सेतो टी सर्ट लगाएको एकजना साथी फेरि भेट भयो। यो साथीले हामी सबैसँग ह्यान्डसेक गर्यो। अब चाहिँ हामी 5 जना भएर अगाडि बढिरहेका छौँ। फाइनल्ली हामी हाम्रो गन्तव्य स्थानमा आइपुग्यौँ। अब हामी हाम्रो गन्तव्य स्थानको प्रवेशद्वारबाट भित्र छिर्दैछौँ। त्यति टाढाबाट हिँडेर आउँदा हामीलाई बेपत्तै थकाइ लागेको थियो, त्यसैले हामीले एकछिन यहाँनिर विश्राम गऱ्यौँ। 5 मिनट विश्राम गरिसकेपछि हामी कक्षा कोठा प्रवेश गऱ्यौँ। क्लासमा पढाइ भइरहेको भिडियो चाहिँ मैले खिचिनँ, किनकि त्यस्तो क्रियाकलाप अनुमति विपरीत गर्नु हुँदैन। अहिले चाहिँ हाम्रो क्लास सकियो, त्यसैले हामी सबैजना उठेर फटाफट बाहिर निस्किँदैछौँ। अहिले म क्लासबाट बाहिर निस्किसकेँ, अरू साथीहरू पनि निस्किँदैछन्। बिहान भेट नभएको साथीसँग अहिले भेट भयो, उसले पनि अहिले मसँग ह्यान्डसेक गर्यो। चट्ट दारीचुङ्गा भएको, पछाडिपट्टि क्याप लगाएर हिरो जस्तो देखिने मेरो अर्को साथीसँग पनि भेट भयो। यहाँदेखि हामी सबै तितर बितर हुन्छौँ। अहिले हामी जम्मा 3 जना मात्रै छौँ। 3 जना मध्येमा पनि एकजना अर्को साथी पारीबाट बाई बाईका हात हल्लाउँदै हामीबाट छुट्टियो। अब भने हामी 2 जना मात्र भयौँ। थोरै अगाडि मात्र हामी के बढेका थियौँ, 2 जना बहिनीहरूसँग भेट भयो। कालो कपडा लाउने बहिनी चाहिँ हाम्रो क्यामेरालाई हाई गर्यो, अर्को बहिनी भने लाजले भुतुक्कै भयो। हामी सबैको जाने बाटो एउटै भएको हुँदा हामी अहिले सँगै जाँदैछौँ। तलतिर देखिरहनु भएको छ नि यो जुन कच्ची बाटो, हामी त्यतैतिर जान्छौँ। यो पाइपै पाइप देखिएको छ नि, योदेखि ठ्याक्कै पाल्नापट्टि जाँदैछौँ। हामीसँग आएको एकजना बहिनी चाहिँ अब यही बाटोबाट छुट्टिन्छ। हामी 3 जना जाने बाटो चाहिँ एउटै हो।
त्यसैले हामी हल्का अगाडि बढ्छौँ। थोरै अगाडि आइसकेपछि अब म पनि छुट्टिन्छु। फाइनल्ली यी दुईजना साथीहरूसँग पनि बाई बाईका हात हल्लाउँदै बिदाबारी भए। अब चाहिँ म अगाडि देखिरहनु भएको यो घरमा जान्छु। यो चाहिँ म बस्ने घर हो। फाइनली साथीहरू, म रुममा पनि आइसकेँ। अब आजको भिडियो यतिकैमा इन्ड गरेँ। मेरो भिडियो कस्तो लाग्यो, सुरुदेखि अहिलेसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अन्य दिनहरू, अन्य बसाइमा पनि अझै इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ भिडियोहरू ल्याउने छु। त्यसको लागि तपाईँहरूको मलाई साथ सपोर्ट चाहियो, हेल्प चाहियो। हजुरहरूले आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला अनि मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र मन परेमा लाइक पनि गरिदिनु होला है त। ल त साथीहरू, आजको भिडियो यति नै। Thanks for keep watching my video. हस् त, बाई।